नमस्कार सेवाहरू, म विष्णु राईको। अब खबर विस्तारमा। झापा बिर्तामोट स्थित बीएमसी अस्पतालका संचालक दुर्गा प्रसाई विरूद्ध जिल्ला प्रशासन कार्यालय भक्तपुरले पक्राउ आदेश जारी गरेको छ। प्रशासन कार्यालयको पक्राउ पूर्जी जारी भएसँगै प्रसाई फरार रहेको बुझिएको छ। मेडिकल कलेजको सम्बन्धनका लागि चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीले 20 करोड़ घुस मागेको आरोप लगाउँदै प्रसाईले मुद्दा दायर गर्नुभएको थियो। डाक्टर गिरीले आफू विरूद्ध गुण्डागर्दी गरेर असुरक्षित बनाएको भन्दै मंगलबार जिल्ला प्रशासन कार्यालय भक्तपुरमा निवेदन दिनुका साथै जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गराउनु भएको थियो। निवेदनमाथि कार्यवाहीको प्रक्रिया अगाडि बढाउँदै जिल्ला प्रशासन कार्यालय भक्तपुरले प्रसाईलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको छ। पक्राउ आदेश जारी भए लगत्तै भक्तपुर स्थित प्रसाईको निवासमा प्रहरी पुगेको थियो, तर प्रसाई नभेटिएको प्रहरी स्रोतले जनाएको छ। झापामा रहेको घरमा समेत प्रसाईलाई प्रहरीले खोजी गरिरहेको प्रहरी स्रोतले जनाएको छ, तर झापामा पनि प्रसाईलाई प्रहरीले भेटेको छैन। सरकारले तीनवटा प्रसारण लाइनलाई वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिएको छ। गत पुस 28मा बसेको मन्त्री परिषद बैठकले तामाकोशी काठमाडौँ, हेटौडा ढल्केबर दुहबी र रुकुमगाड जलविद्युत आयोजनाको 33 केबी प्रसारण लाइनलाई वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। तामाकोशी काठमाडौँ 220 400 केबी प्रसारण लाइनको राइट अफ वे सहित केही टावर संरचना तयार गर्न दोलखा, सिन्धुपाल्चोक, काभ्रे, काठमाडौँ र भक्तपुर जिल्लामा परेका विभिन्न 56वटा सामुदायिक वन लगायतको कुल 103 देखि 220 हेक्टर राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिएको सरकारका प्रवक्ता सूचना तथा संचार प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। हेटौडा ढल्केबर दुहबी 400 केबी प्रसारण लाइनको चौथो खण्ड मकवानपुरको राइट अफ वे सहित केही टावर संरचना गर्न मकवानपुरको हेटौडा, छतिवन, हर्नामाडी र राईगाउँमा रहेका 17वटा सामुदायिक वन र 2वटा कबुलियती वन लगायतको कुल 80 देखि 660 हेक्टर राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने निर्णय भएको छ। Rapti hydro and general construction लिमिटेडलाई रुकुमघाट जलविद्युत आयोजनाको 33 केबी प्रसारण लाइनको राइट अफ वे सहित केही पुल र टावर संरचना तयार गर्न साबिक रुकुम जिल्लामा रहेका विभिन्न 5वटा सामुदायिक वन लगायतको कुल 4 देखि 499 हेक्टर राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिएको छ। आज नियमित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले आर्थिक अनियमितताको आरोप खेपेका डेपुटी गभर्नर शिवराज श्रेष्ठलाई सफाई दिएको बताउनु भएको छ। अनियमितता नदेखिएपछि श्रेष्ठलाई सफाई दिएको उहाँको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री एवं अध्यक्ष ओलीसँग प्रधानमन्त्री निवास बालुवाटारमा आज मध्याह्न उहाँहरूबीच कुराकानी भएको हो। प्रधानमन्त्री ओली र प्रचण्डबीच सभामुखको उम्मेद्वारका विषयमा जारी गतिरोध अन्त्य गर्ने बारेमा छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभएको छ। सभामुखको उम्मेद्वारका दुई अध्यक्षका आफ्नै अडान हुँदा संसदको बैठक 3 पटकको सूचना टाँसेर सारिएको छ। सभामुख चयनको लागि उपसभामुख शिवमाया तुम्बाहाङफेले राजीनामा दिनुपर्ने नेकपाका सचिवालयले निर्णय भए पनि तुम्बाहाङफेले अस्वीकार गर्दै आउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले समसामयिक विषयमा छलफल गर्न भन्दै भोलिका लागि संसदीय दलको बैठक बोलाएको छ। सभामुख चयन प्रक्रियामा देखिएको विवाद, एमसीसी बारेको प्रतिक्रिया लगायतका विषयमा संसदीय दलमा छलफल गर्न लागि कांग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले जानकारी दिनुभएको छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका गतिशील हुन नसकेको बारेमा पनि बैठकमा छलफल गरिने उहाँको भनाइ छ। कांग्रेस संसदीय दलको बैठक भोलि दिउँसो 1:30 बजे संसदीय दलको कार्यालय सिंहदरबारमा बस्ने भएको छ।